नीति तथा कार्यक्रम भन्दा पनि यो कतिपय कुरा उहाँ राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम पढ्नुभयो, त्यसमा मुख्य कुरा चाहिँ हामीले यसलाई व्यवहारमा कसरी उतार्न सकिन्छ र त्यो नीति तथा कार्यक्रमलाई बजेटमा कसरी समावेश गर्ने, यसलाई कसरी व्यवस्थापन गर्ने। दुई चरण हुन्छ, एउटा बजेटमा कसरी यसलाई हाल्ने, अर्को भनेको तपाईँको यसलाई यो इम्प्लिमेन्टेसन हामीले कसरी गराउन सक्छ भन्ने कुरातिर अलिकति अब जान्छ। यो चाहिँ अब यो कोलिसन पार्टीहरूले बनाएको एक किसिमको पहिला नीति तथा कार्यक्रमलाई पनि निरन्तरता दिएको छ। त्यो पनि जरुरी छ, किनभने प्रत्येकचोटि सरकार चेन्ज हुन्छ, नयाँ नीति तथा कार्यक्रम आयो भने हाम्रो योजनाहरूले निरन्तरता पाउँदैन।